म सुरेश तवङ, कति हाम्रा दाईहरूले चिन्नु भएको होला, कति साथीहरूले मेरो अनुहार नौलै लागेको होला। The wheels प्रालीको हाम्रो लगभग यो स्थापनादेखिको एक दशक हाम्रो लगभग पुरा भइसकेको छ। त्यो एक दशकको अवसरमा धेरै अप्स एन्ड डाउन्सहरू हुन्छन्, तिनीहरू धेरै उकाली ओह्रालीहरू हुँदै गर्छन्। त्यसमा सुरुवातदेखि नै हामीलाई सहयोग गर्नुहुने हाम्रो गणेश दाई, राजाराम दाई, हाम्रो टिभीएसको दाई म यहाँ देखिरहेको छु र अरू पनि साथीहरू हुनुहुन्छ। सबैजनाको नाम मलाई अहिले ठ्याक्कै याद अहिले आइरहेको छैन, तैपनि मैले यहाँहरूको अनुहार मलाई याद छ। धेरै धेरै धन्यवाद यति धेरै हाम्रो यामा परिवारलाई हाम्रो द व्हिल्सलाई माया गरिदिनु भएकोमा। कति अब हाम्रोबाट काम गरेर पनि आफ्नै स्टार्ट गर्नुभएको छ। उपस्थित सम्पूर्ण हाम्रो यो प्राइभेट वर्कसप ओनर भन्छौँ PWO, र त्यसै गरी रिकन्डिसनबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ र उपस्थित अन्य हाम्रा दाजुहरू र पत्रकार साथीहरू। यो हाम्रो कार्यक्रम यामाहा फेस्ट जुन ब्लू फेस्ट भन्छौँ त्यो चाहिँ आइतबारदेखि नै सुरु हुने भइ नै हालेकोले हामीले आज यो संयुक्त कार्यक्रम राखेका हौँ। The wheels प्रालीको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यामाहा भन्ने बित्तिकै हाम्रो चाहिँ स्पोर्ट, स्टाइल र एक्साइटमेन्ट यसले क्यारी गर्दै गर्छ यो लोगोमा। अब यहाँहरू मेरै उमेरभन्दा पनि ज्यादा मोटरसाइकलको क्षेत्रमा, टु व्हिलरको क्षेत्रमा कार्यहरू गरिसक्नु भएकोले मैले धेरै यसमा बोलिरहनु पर्ने मैले ठानिनँ। हामीले अस्ति नयाँ वर्षको अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमै जस्तो भएकै ब्लू फेस्ट भनेर हामीले चाहिँ यो अहिले अन्तर्राष्ट्रिय स्तरमै यामाहाले जबदेखि आफ्नो यो कलरको थिम रेडबाट ब्लूमा चेन्ज गरेको छ त्यो बेलादेखि कल अफ the blue भनेर ट्यागलाइन यसले समात्दै अगाडि बढ्दै आएको छ। त्यही अनुसारको हाम्रो पौसटारको सोरुम पनि ब्लू स्क्वायर सोरुम भनेर हामीले डेभलप गरेका छौँ, जुन चाहिँ काठमाडौँ उपत्यकामा मात्रै नभइकन नेपाल अधिराज्यमै पनि टपमै पर्छ त्यो सोरुम पनि। र त्यसै अन्तर्गत हामीले अब यो आर्थिक वर्षको अन्त्य हुँदै हुँदै लाग्दै गर्दाखेरि सल्लाहगारीको 99 रोपनीमा यही जेठको 18 गतेदेखि 23 गतेसम्म हामीले यो यामाहा ब्लू फेस्ट भनेर हामी आयोजना गर्दैछौँ। र विशेष गरी यही यो फेस्टकै बारेमा हामी आज यहाँहरूलाई जानकारी गराउँ भनेर हामी यहाँ भेला पनि भएका छौँ। यामाहा ब्लू फेस्ट अन्तर्गत हामीले यो भक्तपुरको सल्लाहगार स्थित 99 रोपनीमा त्यो खुल्ला चौरमा चाहिँ हामीले यो एक्सचेन्ज अफर राख्दैछौँ यही जेठको 18 गतेदेखि आइतबारदेखि 23 गते शुक्रबारसम्म। र यो हामीले बिहान 10 बजेदेखि साँझ 5देखि ढिलोमा 6 बजेसम्म हामीले चाहिँ यो सञ्चालन गर्नेछौँ। र यसपालि किन हामीले चाहिँ यसलाई पृथक रूपमा गर्दैछौँ भन्दाखेरि जुनसुकै पनि मोटरसाइकलहरू जुनसुकै ब्रान्डको हाम्रो त्यहाँ उपलब्ध भए तापनि हामीले चाहिँ मिनिमम 25,000को भ्यालुएसन लिएर आएका छौँ। योभन्दा अगाडि मलाई लाग्छ 2-3 वर्ष अगाडि पनि एउटा हामीले यो अफर लिएर आएको थियौँ भने यामाहाले पुनः एकपटक यो 25,000 मिनिमम भ्यालुएसन एनी ब्रान्डको यसमा हामीले सुरुवात गर्न लागेका छौँ। र यसमा चाहिँ कर चुक्ता अनिवार्य गरेको छैनौँ हामीले, तर यामाहाकै ब्रान्डको तपाईँले फेरि एक्सचेन्जको लागि तपाईँकोमा, तपाईँको पसलमा, तपाईँको वर्कसपमा, सोरुममा यदि कोही साथीहरू आइरहनु भएको छ भने त्यसमा चाहिँ हामीले कर चुक्ता यदि भएको छ, अद्यावधिक छ ब्लू बुकमा भने 50,000सम्मको हामीले मिनिमम भ्यालुएसन यो अफरमा हामीले ल्याइरहेका छौँ। यसमा अलिकति हामीले क्लियर हुनुपर्ने यही नै हो। र यदि कोही एक्सचेन्ज नगरिकन डाइरेक्ट पर्चेज पनि गर्न चाहनुहुन्छ भने त्यो पनि हामीले यहाँ अभाइलेबल गराएका छौँ। र हामीले मिनिमम 6,000को चाहिँ क्यास त्यसमा डिस्काउन्टबाटै हामीले स्टार्ट गर्छौँ। र यो सँगसँगै हामीले चाहिँ यो इभेन्टहरू हुँदाखेरि एक्सचेन्ज सँगसँगै फाइनान्स त्यसको हामीले व्यवस्था पनि गरेका छौँ। र यसपालि हामीले चाहिँ फाइनान्समा पनि तपाईँको 7.99 7.99% चाहिँ विशेष भनौँ न यो ब्याज दरमा हामीले ल्याइरहेका छौँ। र ग्यारेन्टर जुन अनिवार्य थियो पहिला हाम्रो काठमाडौँ उपत्यकाको, त्यसमा पनि सहजीकरण गरिदिएका छौँ हामीले। सो ग्यारेन्टर हामीले चाहिँ नभए तापनि फ्लेक्सिबल रूपमा चाहिँ कसरी मिल्छ सहज वातावरणमा हामीले फाइनेन्सको पनि सुविधा लिएर आएको छौँ। मलाई लाग्छ त्यसले गर्दाखेरि कति हाम्रो ग्राहक साथीहरूलाई कति एक्सचेन्ज गर्न चाहने हाम्रो ग्राहक महानुभावहरूलाई त्यसले सहज नै पुग्छ होला। र अरू बाइकहरूमा पनि, अरू मोटरसाइकलहरू, स्कुटरहरू पनि एक्सचेन्ज गर्नुपर्ने अवस्थामा चाहिँ हामीले मिनिमम त के हामीले एडिसनल चाहिँ 10,000सम्मको चाहिँ हामीले भ्यालुएसन राखिरहेका छौँ। अब यो हाम्रो दुइटै सोरुम कौशलटार र सल्लाहकारीको दुइटैको चाहिँ संयुक्त आयोजनामा, द विल्सकै आयोजनामा हामीले 99 रोपनीमा गरिरहेका भयौँ। र हाम्रो जुन यो एक्सचेन्ज छ, यो चाहिँ अघि मैले सुरुवातमा पनि भनिहालेँ, यो राष्ट्रिय स्तरको एक्सचेन्ज चाहिँ हामीले नेपालमै भनौँ न काठमाडौँ उपत्यकामा अहिले अस्ति वैशाखमा नयाँ वर्षको अवसरमा मात्रै गरिएको थियो भने यहाँ हामीले भक्तपुरमा हामीले गरिरहेका छौँ। र यो हाइवेसँगै 99 रोपनीमा हामीले राखिरहेको चाहिँ हाइवेसँगै टक्क भिजिबिलिटी पनि सबैजनालाई होस् भनेर त्यहीँ हामीले चाहिँ यो आयोजना गर्न गइरहेको हो। र यसमा काठमाडौँ उपत्यका अथवा देशैभरिको जुनसुकै पनि बाइक अथवा जहाँको पनि बाइक त भयो, अब बाहिरको जिल्लाहरूकोमा चाहिँ फेरि यो ट्रान्सफर र अञ्चलीकरणको कुराहरू बाँकी रहन्छ। त्यसमा चाहिँ अझै थोरै हाम्रो प्राविधिक जे गर्नुपर्ने तिनीहरू चाहिँ हामीले गरेर चेन्ज पनि गर्न सकिन्छ। नजिकै आसपासको हाम्रो अब यो बागमती प्रदेशसम्मको लागि त हामीले केही पनि समस्या भएन, काभ्रे लगायत अरू ठाउँहरूमा हामीलाई गर्नलाई समस्या भएन। यही नै छ विशेष कुरा हाम्रो चाहिँ यो एक्सचेन्जको र फाइनान्सको र त्यही हाम्रो ब्लू फेस्टमा चाहिँ हामीले यो आयोजना गरिरहेको नेपालकै एउटा ठुलो एक्सचेन्ज, नेपालको अब भक्तपुरको लागि क्षेत्र बनाएर हामीले भक्तपुरकै एउटा चाहिँ ठुलो एक्सचेन्ज क्याम्पको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। र अगाडिको समयमा जस्तै सदा चाहिँ यहाँहरू सबैजनाको हामीलाई साथ सहयोग यसमा रहन्छ भन्ने अपेक्षाका साथ हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र अन्त्यमा हामीले यो हाम्रो जुनसुकै बाइकहरूको खरिदमा या हाम्रो एक्सचेन्जमा हाम्रो मोटरसाइकलमा चाहिने एसेसरिजहरू जस्तै अब हाम्रो हेलमेट भयो, लेग गार्ड भयो, त्यसपछि बाइकको कभर र स्कुटरको केसमा म्याट पनि हामीले चाहिँ यहाँ उपलब्ध गराउने यहाँहरूलाई जानकारी गराउँदै यो यहाँहरूलाई यो हाम्रो ब्लू फेस्टको जानकारी म यहीँ